स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुले के कस्ता खालका सकारात्मक अथवा नकारात्मक प्रभावहरू मानव जीवनमा गरिराखेको हुन्छ, यसका आध्यात्मिक पक्षहरू के कस्ता रहेका छन्, यसका वैज्ञानिक पक्षहरू के कस्ता रहेका छन्, यसलाई चाहिँ प्राचीन वास्तुशास्त्र कसरी प्रयोग गरिएको छ, आधुनिक वास्तुशास्त्र चाहिँ कसरी प्रयोग गरिएको छ यावत विषयमा र यहाँका जिज्ञासाहरू पनि हामीले हाम्रो हरेक कार्यक्रममा चाहिँ लिइराखेका हुन्छौँ। हामीले यहाँलाई वास्तुशास्त्रमा दिशा विदिशाको ज्ञानको विषयमा जानकारी गरिराखेका छौँ। वास्तुशास्त्रमा दिशा विदिशाको ज्ञान हुनु अत्यन्त आवश्यकता छ र यदि सही तरिकाले दिशा विदिशाको प्रयोग गर्न सकिएन भने वास्तुबाट पाउने जुन त्यो प्रतिफल हुन्छ त्यो हामीले सही ढङ्गले पाउन चाहिँ सक्दैनौँ। यसमा दिशा विदिशा अनुसार लोकेसन अथवा चाहिँ एरिया छुट्याउने हरेक कामको लागि अथवा चाहिँ हरेक व्यक्तिको लागि र त्यस पछाडि चाहिँ त्यहाँको चाहिँ ऊर्जा व्यवस्थापन, यो दुईटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष हो। हामीले यहाँलाई पूर्व, आग्नेय, त्यस्तै दक्षिण, नैऋत्य, पश्चिमको विषयमा जानकारी गराइसकेका छौँ। पश्चिमको विषयमा म थोरै यहाँलाई जोड्न चाहन्छु। पश्चिम भाग भन्नाले पूर्वको ठिक पछाडिको भाग जसले चाहिँ 45 डिग्रीको एरिया लिइराखेको हुन्छ। यो 247.5 डिग्रीदेखि 292.5 डिग्रीसम्मको जुन भाग जसलाई चाहिँ पश्चिम भन्छौँ, पश्चिमको भाग भन्छौँ, यो 45 डिग्रीको एरिया हो। यो पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। नेतृत्वको हिसाबले, लिडरसिपको हिसाबले महत्त्वपूर्ण हो। विद्यार्थीहरू, अस्थिर विद्यार्थीहरूलाई चाहिँ यस ठाउँमा स्टडी रुमहरू बनाइदियो भने उसको पढाइ चाहिँ राम्रो हुन्छ, अथवा चाहिँ नि अस्थिर विद्यार्थी केही लामो समयसम्म बसेर चाहिँ नि पढ्न सक्छन्। त्यसकारण यो ठाउँ अत्यन्त महत्त्वपूर्ण छ र यसले 247.5 डिग्रीदेखि 292.5 डिग्रीको जुन भाग हुन्छ लिएको हुन्छ। त्यस्तै वायव्य कोण उत्तर पश्चिमको भाग हो यो, यसले 45 डिग्रीको भाग लिइराखेको हुन्छ र 45 डिग्री भन्नाले 292.5 डिग्रीबाट सुरु भएर 337.5 डिग्रीको जुन भाग हो यो चाहिँ नि वायव्य कोण। र नर्थ वेस्ट पनि अत्यन्त महत्त्वपूर्ण हो। यहाँलाई मैले भनिसकेको छु, नर्थ वेस्ट भन्नाले विशेष गरेर फेङसुई अनुसार यो ठाउँमा चाहिँ हेल्पिङ मानिसहरू, यहाँलाई अगाडि बढ्नको लागि सहयोग गर्ने जुन मानिसहरूको जुन प्रभाव एकदम बढेको हुन्छ। यदि यो ठाउँ चाहिँ सही रहेको छ भने 292.5 डिग्रीदेखि 337.5 डिग्रीको जुन भाग हुन्छ यो चाहिँ नि वायव्य कोण रहन्छ। कम्पासबाट यहाँले पत्ता लगाउन सक्नुहुन्छ यी कुराहरू। त्यस्तै नर्थ अर्थात् उत्तरी भाग, उत्तरी भाग यसले पनि 45 डिग्रीको भाग लिइराखेको हुन्छ। आर्थिक हिसाबले यो ठाउँ अत्यन्त महत्त्वपूर्ण रहन्छ। कुबेरको स्थान मानिन्छ उत्तरको भागलाई र 45 डिग्रीको भाग यसले लिइराखेको हुन्छ 337.5 डिग्रीदेखि 22.5 डिग्रीसम्म। 337.5 डिग्रीदेखि 22.5 डिग्रीको जुन भाग हुन्छ यो चाहिँ नि उत्तरी भाग हो र उत्तरी भाग यदि डिफेक्ट रहेको छ भने आर्थिक व्यवस्थापन गर्न मानिसलाई चाहिँ नि गाह्रो बनाइराखेको हुन्छ र यो ठाउँ वास्तुको सिद्धान्त अनुसार राम्रो हुनुपर्छ। र यो डिग्रीको विषयमा हामीले यहाँलाई किन जानकारी गराइरहेका छौँ भने हामीले वास्तुको नियम अवलम्बन गर्दाखेरि कम्पास चलाउनु पर्ने हुन्छ। कम्पासमा डिग्रीमा चाहिँ सङ्केतहरू दिएको हुन्छ। आजकल डिग्री देखाउँछ, हामीले एन्ड्रोइड मोबाइलहरू जति पनि हामीले प्रयोग गर्छौँ डिग्रीमा देखाउँछ त्यसमा। र यो डिग्रीको ज्ञान भयो भने यहाँले पनि केही वास्तु आफैले मिलाउन सक्नुहुन्छ। हाम्रो उद्देश्य यहाँहरूले बेसिक वास्तु चाहिँ मिलाउन सक्नुहोस् भन्ने हो। बेसिक कुराको लागि एक्सपर्टको सल्लाह यहाँलाई लिन नपरोस्, यहाँले आफैले प्रयोग गर्न सक्नुहोस् र डिटेल एनालाइसिसको लागि चाहिँ एक्सपर्टको सल्लाह लिन परोस्। यो चाहिँ हाम्रो उद्देश्य हो। विशेष गरेर नर्थको विषयमा यहाँलाई जानकारी गरायौँ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव कुनै पनि ठाउँमा बस्दाखेरि त्यसको प्रत्यक्ष र परोक्ष प्रभाव यहाँको व्यक्तिगत जीवनमा, यहाँको पारिवारिक जीवनमा, यहाँको व्यावसायिक जीवनमा, यहाँको सामाजिक जीवनमा के कस्ता खालका चाहिँ प्रभावहरू परिरहेका हुन्छन्, यी विषयमा हामी यहाँलाई विश्लेषण गर्छौँ। यहाँले पठाउनुभएका नक्साको विषयमा विश्लेषण गर्छौँ र यहाँलाई जानकारी गराउँछौँ। त्यसै यहाँको जिज्ञासाको आधारमा वास्तुका के कस्ता खालका प्रभाव अथवा चाहिँ के कस्ता खालका नियमहरूलाई अवलम्बन गर्दाखेरि त्यसलाई चाहिँ सहजीकरण गर्न सकिन्छ अथवा चाहिँ राम्रो गर्न सकिन्छ अथवा चाहिँ नि नकारात्मक कुरालाई घटाउन सकिन्छ भन्ने विषयमा जानकारी गरिरहेका हुन्छौँ। अहिले हामीले यहाँलाई हरेक दिशा विदिशाले कति एरिया लिएको हुन्छ, अर्थात् कति डिग्रीको जुन भाग हुन्छ, कति डिग्रीदेखि सुरु भएर कति डिग्रीको भाग चाहिँ कुन दिशा अथवा चाहिँ विदिशा थाहा पाउनको लागि हामीले यहाँलाई यी जानकारीहरू चाहिँ गरिराखेका छौँ। नर्थको विषयमा, उत्तरको भागको विषयमा हामीले यहाँलाई भनिसकेका छौँ। 337.5 डिग्रीदेखि 22.5 डिग्रीको जुन भाग हुन्छ यो चाहिँ नर्थ एरिया हो, यो चाहिँ नि उत्तरी भाग हो। त्यस्तै नर्थ इस्ट एरिया अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। यो आध्यात्मिक विकासको हिसाबले अत्यन्त महत्त्वपूर्ण हो यो। त्यस्तै सन्तानको प्रगतिको हिसाबले अत्यन्त महत्त्वपूर्ण हो। त्यस्तै यहाँको बौद्धिक क्षमताको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण स्थान हो यो। हेल्थको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण स्थान हो र धनको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण स्थान हो र ऊर्जा व्यवस्थापनको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण स्थान हो नर्थ इस्ट एरिया, जसलाई हामी ईशान कोण भन्छौँ। वास्तुशास्त्रमा ईशान कोणको अत्यन्त महत्त्वपूर्ण चाहिँ प्रभाव रहन्छ। वास्तुशास्त्रमा हरेक दिशा विदिशाको महत्त्व छ, तर ईशान कोण अझै बढी प्रभावशाली छ। ईशान कोणले लिइराखेको हुन्छ 22.5 डिग्रीदेखि 67.5 डिग्रीसम्म सुरु हुन्छ 22.5 डिग्रीदेखि र अन्त्य हुन्छ 67.5 डिग्रीमा। यो चाहिँ ईशानको भाग हो र कुनै पनि ठाउँको ईशान भाग कटेको छ भने त्यस ठाउँमा बस्ने मानिसको सन्तानको प्रगति कमजोर हुन्छ, आर्थिक पक्षहरू कमजोर हुन्छ। त्यस्तै चाहिँ त्यस घरमा बस्ने मानिसको डिसिजन गर्ने क्यापासिटी अथवा चाहिँ नि विशेष गरेर बौद्धिक क्षमताहरू हुन्छ एकदम यस्ता क्षेत्रमा चाहिँ ह्रास आइराखेको हुन्छ, कमी भइराखेको हुन्छ। ईशान कोण अत्यन्त महत्त्वपूर्ण छ र यो डिग्री यहाँले थाहा पाउनुभयो भने चाहिँ एउटा फाइदा के हुन्छ भने हामीले सामान्य रूपमा कुनै पनि ठाउँ हेर्दाखेरि पूर्व अथवा उत्तर एउटा सामान्य आधार मानिराखेका हुन्छौँ, तर हामीले कम्पासको सही तरिकाले प्रयोग गऱ्यौँ भने त्यसको वास्तविक दिशा विदिशा कति हो, त्यसले कति एरिया लिइराखेको हुन्छ, त्यो कटिएको छ छैन, धेरै कुराहरू हामी पत्ता लगाउन सक्छौँ। जस्तो कम्पासको प्रयोग नगर्दाखेरि चाहिँ सामान्य रूपले मात्रै हामीले त्यसलाई हेर्न सक्छौँ भने कम्पासको प्रयोग गर्दाखेरि अझै सूक्ष्म रूपले त्यहाँको दिशा विदिशाको रूपमा चाहिँ नि दिशा विदिशाको चाहिँ ज्ञान हामीले चाहिँ प्राप्त गर्न सक्छौँ र त्यसले त्यस ठाउँमा बस्ने नबस्ने अथवा चाहिँ त्यस ठाउँलाई कसरी हामीले सहज ढङ्गले चाहिँ नि त्यसका नकारात्मक पक्षलाई हटाउने र हामीले सही व्यवस्थापन वास्तुशास्त्रलाई कसरी गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ नि सही मापन गर्नको लागि यो दिशा विदिशाको ज्ञान हुनु र सही दिशा विदिशाको ज्ञान र कति डिग्रीमा छ र कति डिग्रीले चेन्ज अथवा चाहिँ अन्तर आइराखेको छ थाहा पाउनु अत्यन्त आवश्यकता छ र यसैको लागि हामीले यी जानकारीहरू चाहिँ यहाँलाई दिएका छौँ। पक्कै पनि यो कार्यक्रम यहाँले हेरिसके पछाडि वास्तुमा तपाईँ अझै क्लियर हुनुहुन्छ, अझै सही ढङ्गबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ उद्देश्य रहेको छ। यति भन्दै आजको समय सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तुहरू, वास्तुसँग सम्बन्धित नयाँ जानकारीहरू, यहाँका जिज्ञासाहरू, यहाँले पठाउनुभएका नक्साका विश्लेषणहरू लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।